समानुपातिक पहिला पनि कुद्दा कुद्दा हैरान भएको।
अग्नि सरलाई प्रश्न, उम्मेदवारी दर्ता भएको छ, तपाईँको उम्मेदवारीको चर्चा हुने बित्तिकै आफ्नै कार्यकर्ताहरूबाट टुरिस्टको संज्ञा पाउनु भएको छ, के भन्नुहुन्छ?
कतिपय साथीहरूले अलिअलि असन्तोष प्रकट गर्नुभएको छ, तर म तपाईँहरूले आजभोलिबाट फेरि देख्नुहुनेछ कि त्यो सन्तोषमा परिणत हुनेछ। कतिपय कुराहरूमा, बुझ्ने कुराहरूमा, बुझाउने कुराहरूमा, नेपाल र नेपालको संविधानलाई हामीले सिकाउने कुरामा, जानकारी गराउने कुरामा पनि हाम्रा पनि कमजोरी छन्। म त भन्छु उहाँहरूको भन्दा ज्यादा कमजोरी हाम्रो रह्यो, हाम्रा पार्टीहरूका रहे, हाम्रा नेताहरूका रहे र हाम्रै रहे। किनभने सङ्घीय निर्वाचन भनेको के हो भन्ने कुरा सबभन्दा पहिला बुझ्न र बुझाउन जरुरी छ। प्रतिनिधि सभाको उम्मेदवार देशको जुनसुकै भागबाट पनि हुनसक्छ। आजका दिनमा डाक्टर शशाङ्क कोइराला नवलपरासीबाट उम्मेदवार हुनुभएको होला भन्ने अनुमान म गर्छु, तर उहाँ त विराटनगरको बासिन्दा हो, काठमाडौँको बासिन्दा हो। योभन्दा अगाडि सुशील कोइराला बाँकेबाट उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँ चितवनबाट उम्मेदवार हुनुभएको थियो। त्यहाँ त्यस बेला जतिखेर उहाँ दुई ठाउँबाट उम्मेदवार हुनुभएको थियो, चितवन त उहाँको घरबास होइन। हाम्रै स्वर्गीय नेता कर्ण मदन भण्डारी काठमाडौँबाट उम्मेदवार हुनुभएको थियो, त्यो उहाँको घरबास बसेको क्षेत्र होइन। मैले उदाहरण दिएर तपाईँहरूलाई भन्नु खोजेको के हो भने यो सङ्घीय निर्वाचन हो, यो प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभाको निर्वाचनको क्षेत्राधिकार भनेको देशव्यापी क्षेत्राधिकार हो। जुनसुकै ठाउँबाट पनि मतदान गर्नको निम्ति आफ्नो मतदानको क्षेत्र चाहिन्छ, तर उम्मेदवार हुनको निम्ति जुनसुकै क्षेत्रबाट चाहिन्छ। अझै अर्को पनि कुरा छ, प्रदेश सभाको निर्वाचनको निम्ति पनि यो प्रदेशका जुनसुकै क्षेत्रबाट पनि मान्छे उम्मेदवार हुन सक्छ। त्यसैले हामीले स्थानीय तहको निर्वाचनलाई स्थानीय तहको रूपमा बुझ्नुपर्छ। स्थानीय तहको निर्वाचनको मतदाता हुनको निम्ति त्यहीँको हुनुपर्छ र उम्मेदवार पनि त्यहीँको हुनुपर्छ। वडाको उम्मेदवार त्यही वडाको हुनुपर्छ, अर्को वडाबाट हुँदैन। तर मेयरको उम्मेदवार चाहिँ जुनसुकै वडाबाट हुनसक्छ। हामीले गरेका यी कानुनी प्रबन्धहरूलाई हामीले ठिक ढङ्गले साथीभाइहरूका बिचमा सम्प्रेषण गर्न नसक्नुको परिणाम होला भन्ने म ठान्छु। अर्को चाहिँ के पनि हुनसक्छ भने यहाँभन्दा अगाडि जति प्रतिनिधिहरू रहनुभयो ती प्रतिनिधि साथीहरूबाट गरेका काम कारवाहीका आधारमा पनि स्थानीय यहीँको साथीभाइ दिएदेखि हुन्थ्यो भन्ने परेको हुनसक्छ। म यहीँको बासिन्दा हो। 2024 सालमा ताप्लेजुङबाट बसाइँ सर्दै झापा आउँदाखेरि झापाको गौरादहमा आएर बसेको मान्छे हो म। र गौरादहमै 2034 सालमा एसएलसी दिएर त्यहाँबाट एसएलसी पास गरिसके पछाडि ल पढ्न राजविराज गएर बिएल पढ्न राजविराजमा ठाउँ नभएपछि काठमाडौँ गएको मान्छे हो। 2037 सालको पाटाकाण्ड जसमा तपाईँहरूमध्ये कैयौँजना साथीहरू सायद जेल पर्नु भएको साथीहरू हुनुहुन्छ होला, त्यो 2037 सालमा 12 दिनसम्म यहाँको कस्टडीमा बसेको मान्छे हो। कस्टडीमा बसेको मान्छे त पक्कै पनि टुरिस्ट हुँदैन होला। झापाको कस्टडीमा बसेको, झापाको कारागारमा बसेको मान्छे सम्भवतः टुरिस्ट हुँदैन होला भन्न चाहन्छु। तर म मेरा मित्रहरू जसले यो प्रश्नहरू उठाउनु भएको छ, मलाई के लाग्छ भने यहाँभन्दा अगाडिका प्रतिनिधिहरूले गरेका कैयौँ कमी कमजोरीहरू विकास निर्माणसँग नगाँसिएको, कार्यकर्तासँग नगाँसिएको, जनतासँग नगाँसिएको कुराको अनुभूति उहाँहरूले व्यक्त गर्नुभएको होला। त्यो अनुभूतिलाई त्यस रूपमा अब अगाडि बढ्न दिँदैन एमाले र मैले। खास गरिकन हामी गम्भीरतापूर्वक जनताको समस्या समाधान गर्न लागेका थियौँ र छौँ। पार्टी यहीँनिर छ, पार्टी यहीँनिर छ र पार्टी त्यो ठाउँमा लाग्छ। म यहाँको प्रतिनिधिको हिसाबले रात दिन कार्यकर्ता बिचमा बसेपछि सम्भवतः ती कुराहरू आफै धुमिल भएर जानेछन्। म 1.5 वर्षदेखि बिर्तामोडमा आएर बसेको छु र म काठमाडौँमा करिब करिब महिनाको 5 दिनभन्दा बढी काठमाडौँ गएर बसेको छैन। अर्थात् यो ठाउँमा आएर बस्न थालिसकेपछि मलाई यही ठाउँ नै राम्रो लाग्न थाल्यो। म यहीँको मान्छे थिएँ, केही समयसम्म बाहिरको थिएँ, अहिले फेरि झापैमा आएर बसेको छु। यहीँ बसोबास छ, यहीँ परिवार छ, गौरादहमा अहिले पनि हाम्रो परिवार त्यहीँनिर छ। त्यसैले यो कुरा मेरो हकमा लागु हुँदैन, अरू कसैको हकमा लागु हुन्छ भने त्यो त्यसैले खण्डन गर्छ।
मेरो एउटा जिज्ञासा, तपाईँ पाटा काण्डमा पर्दा तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा थियो होइन?
यो यस
त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दा राष्ट्रवादी मण्डलका त्यतिखेरका विद्यार्थी नेता राजेन्द्र लिङ्गदेन हुनुहुन्थ्यो। आज त्यही पार्टीको एउटा समूहसँग भनौँ, त्यही पार्टीलाई एउटा प्रदेश दिएर तपाईँ त्यही पाटाकाण्डकै त्यो एउटा योद्धा, त्यही कारागार बसेको योद्धा सँगसँगै हिँड्दा कता कता भित्र मन मान्छ तपाईँहरूको?
मैले बुझिसकेँ। मान्छ, किन मान्छ भने यो राजनीति हो। के हिजो त्यसभन्दा पछाडिको कुरो छोड्नुहोस्, त्यस बेलाको कुरो छोड्नुहोस्, तर त्यसभन्दा पछाडि पनि यो देशमा जनयुद्ध भयो नि त। जनयुद्धको बेला धेरै ठुल्ठुलो नोक्सानी भयो नि त। नोक्सानी हुँदाखेरि नेपाली काङ्ग्रेसका सबैभन्दा धेरै मान्छे मारिए नि त। अनि जनयुद्ध हुँदाखेरि त्यतिखेर धेरै मान्छेहरू मारिराखेर, नेपाली काङ्ग्रेसका मान्छेहरू मारिराखेर माओवादीका मान्छेहरू मारिए नि त। र सत्ता पक्षले त्यस बेला माओवादीका कैयौँजना मान्छे मारेको पनि हो नि त। तर त्यति हुँदाहुँदै पनि त्यहाँनिर पनि गठबन्धन छ। हामीले गठबन्धन गरेका छैनौँ, हामीले तालमेल गरेका छौँ। अर्को कुरो, पञ्चायतको विरोध मात्रै होइन, हामी राजतन्त्रको विरोध गरेका हौँ।
हामीले राजतन्त्रको विरोध गर्दा गर्दै पार्टीको निर्माण र विकास गरेका हौँ, देशको प्रगतिशील आन्दोलनलाई अगाडि बढाएका हौँ, नेपालको कम्युनिस्ट आन्दोलन हामीले अगाडि बढाएका हौँ। त्यसो गरिराख्दाखेरि हामीले कैयौँ ठाउँहरूमा तपाईँले उठाइरहेको यो प्रश्न अर्को ठाउँमा लगेर तपाईँले गाँसी दिँदै कस्तो मजा हुन्थ्यो।
जस्तो गणतन्त्र दिवस मनाउनु भयो भने तपाईँहरू बत्ती बाल्नुहुन्छ, उहाँहरूले गणतन्त्र रुचाउनु भने निभाइदिनु पनि हुन्छ नि त उहाँहरूले त।
स्थानीय होइन, एकछिन त्यो उहाँहरूको कुरा हो, उहाँहरूको पार्टी स्वतन्त्रताको कुरा हो, त्यो हाम्रो स्वतन्त्रताको कुरा हो। हामीले तालमेलसम्म गरेका हौँ, गठबन्धन गरेका छैनौँ। अर्को कुरा, स्थानीय तहको निर्वाचनमा तपाईँले गरेकै प्रश्न अलिकति झापामा उल्टाउन, त्यसो गर्दा कसो होला? दमक नगरपालिकाको निर्वाचन जतिखेर भइरहेको थियो त्यहाँ त गठबन्धन भइरहेको थियो नि त, त्यहाँ गठबन्धन होइन महागठबन्धन भएको थियो नि त, त्यहाँ गठबन्धनको अतिरिक्त गठबन्धन राप्रपासँगै भएको थियो नि त। त्यो प्रश्न त त्यतातिर तेर्स्याइदियो भने त सायद मिल्दैन होला। त्यसैले प्रश्न अहिले के हो भने जब हाम्रा विरुद्धमा एउटा पार्टी नेकपा एमालेको विरुद्धमा गठबन्धन गरेर मात्रै चुनाव लड्न सक्ने तागत नेपाली काङ्ग्रेसले देखायो या गठबन्धनमा रहेका दलहरूले देखाए, स्वाभाविक रूपले यो राजनीतिक परिणतिको रूपमा हामीले पनि कुनै न कुनै शक्तिहरूसँग तालमेल गर्नुपर्ने अवस्था देशमा उत्पन्न भयो। यो उहाँहरूले गरेको तालमेल या उहाँहरूले गरेको गठबन्धनको परिणति हो। त्यो तर यसबाट हामीले कुनै पश्चाताप गर्नुपर्ने अवस्था छैन। कैयौँ एजेन्डाहरूमा राप्रपासँग हाम्रा एजेन्डाहरू मिल्छन्। नागरिकता विधेयकका लगायतका कुराहरू, राष्ट्र राष्ट्रिय स्तरसँग गाँसिएका अनेकौँ मुद्दाहरू, अनेकौँ विषयवस्तुहरूमा हामी एक ठाउँमा उभिएर गएका छौँ र हामी जान्छौँ।
जस्तो रविन सरलाई एउटा जिज्ञासा, तपाईँ गौरीगञ्ज जाने बसको टिकट काटिवरी तयार पर्दै हुनुहुन्थ्यो तर वीरगञ्जतिर जानुभयो भन्ने एउटा राजनीतिक बजारमा हल्ला छ। भनेको सर्वसम्मत ढङ्गले सङ्घीय चुनावमा भनेको प्रतिनिधि सभाको चुनावमा तपाईँको निर्णय भएको थियो, तपाईँ प्रदेश सभामा आउनुभयो, के त्यस्तो परो?
सिफारिसको तहमा भएको कुरालाई निर्णयको रूपमा बुझ्नु हुँदैन थियो। सिफारिस सर्वसम्मत भएको हो, निर्णय सर्वसम्मत फेरि अग्नि कमरेडकै भएको हो। त्यसो हुँदाखेरि सिफारिसको हकमा रबिन कोइरालाको नाम सिफारिस सर्वसम्मत भएको हो, निर्णयको हकमा सर्वसम्मत नाम अग्नि कमरेडको भएको हो। यो वास्तविकतालाई हामीले बुझ्नुपर्छ। त्यसो गर्दाखेरि क्लियर हुन्छ भन्ने मलाई लाग्छ।
दाइ, जस्तो स्थानीय तह निर्वाचनमा तपाईँहरूको एक किसिमको टसल थियो नि, अब त्यो टसल यो जारी छ कि चुनावमा होइन, यो चुनावमा पनि त्यो रहन्छ कि त्यो मिलिसक्यो कि के छ स्थिति तपाईँहरूको?
मेरो अस्ति अलि 22 दिन जति अगाडि अपरेसन भएको थियो होइन। त्यो अपरेसन भएको बेला जे दुखेको हुन्छ सधैँ दुखिरहन्छ र त्यो बिस्तारै स्वास्थ्यले त रिकभर गर्दै जान्छ नि। मान्छेको स्वास्थ्यमा समस्या आए जस्तै राजनीतिक दलमा पनि समस्याहरू आउँछन्। मान्छेको स्वास्थ्य ठिक भए जस्तै राजनीतिक दलहरूका समस्याहरू पनि बिस्तारै ठिक हुँदै जान्छन्। कोही बिरामी भयो भनेर सधैँ हुँदैन र कोही ठिक भयो निको भयो भनेर फेरि सधैँ स्वस्थ पनि हुँदैन। झन् यो जीवनको स्वाभाविक प्रक्रियाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी सँगसँगै गठबन्धन दलहरू हामी जो छौँ हामी सबै अहिले एक ठाउँमा एकताबद्ध छौँ, एउटा मिसनमा एकताबद्ध छौँ र हामी समग्रतामा यस बेला चाहिँ आगामी मङ्सिर 4 तर्फ सम्पूर्ण रूपले अर्जुन दृष्टि लगाइरहेका छौँ र चाँडै नै हाम्रो अभियान विविध अभियानमध्ये एउटा चाहिँ अर्जुन दृष्टि अभियान भनेर अभियान सुरु हुन्छ। त्यसकारण त्यो दिशातर्फ चाहिँ हामी अहिले सम्पूर्ण रूपले एकताबद्ध भएर लागेका छौँ।
साइन
अरू
नोमिनेसन गर्दै गरेकोमा यस्तो आउँछ।
तपाईँको यो पोहोर खुसी फाट्यो भने जस्तै मनले सिए मनले टाले, यसपालि त मनै फाट्यो त हुँदैन नि।
यस्तो हुन्छ, यो प्रश्नको त अघि पनि मैले यसबारेमा भनि नै हालेँ होइन। अहिले हामी तपाईँले हेर्नु भने हामी सबै साथीहरू सँगसँगै छौँ, एकै ठाउँमा छौँ। चाहिँ घरायसी जीवनमा पनि व्यक्तिहरूका बिचमा समस्याहरू हुन्छन् नि, तर त्यो घरभित्र आत्मीयता प्रेम जुन बेला हुन्छ त्यो घर आफैमा स्वर्ग जस्तो हुन्छ। त एउटै परिवारभित्र समस्या हुन्छ अरे धेरैवटा परिवारहरू मिलेर बनेको एउटा दलहरूभित्र समस्या आउने कुरो अनौठो हुँदैन। तर ती घटनाक्रमहरूबाट हामी सबैले एक आपसमा चाहिँ त्यसबाट शिक्षा लिन्छौँ, हाम्रो आफ्नो कमी कमजोरीलाई हामी आत्मालोचना गर्छौँ, त्यसबाट केही नवीन चाहिँ ऊर्जा लिन्छौँ, त्यसबाट चाहिँ नयाँ कुराको खोजी गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टी समग्रतामा एकताबद्ध भएर अहिले तपाईँलाई भन्दै गर्दाखेरि अहिले म करिब तेस्रो रात आज म सुत्न लाग्दैछु घरै उम्मेदवारी दर्तापछि। पार्टीको महामन्त्री भएको नाताले देशभरिको उम्मेदवारी दर्ताको उम्मेदवारहरूको तपाईँहरू थाहा पाइरहनु भएको थियो कि तालमेलको विषय यता फेरि भत्कियो फेरि उता जुट्यो गर्दै गर्दा त्यो सिटहरू टुङ्ग्याएपछि करिबन 36 घन्टामा देशभरिका सबै उम्मेदवारहरू तय गर्नलाई हामी म्याराथन शैलीमा चाहिँ दौड रातभर दिनभर आजै मात्रै म छलफल सकेर अनि डेरा राति अहिले बिहान अहिले 10 बजीतिर फर्केर नुहाइधुवाइ गरेर एयरपोर्टबाट यहाँ आएको छु। भन्नु त्यो हामी सम्पूर्ण एकताबद्ध भएर, तर एकता जहाँ हुन्छ फेरि त्यहाँ पनि द्वन्द्व हुन्छ, फेरि यो चाहिँ बुझिरहेको किनभने जहाँ एकतै हुँदैन त्यहाँनिर द्वन्द्व हुँदैन, र जहाँ द्वन्द्व हुन्छ त्यहीँ नै फेरि चाहिँ एउटा जीवन पनि हुन्छ। त्यस कारण हामीले चाहिँ के गर्यौँ भन्दाखेरि भने पार्टीभित्रको पक्ष, पार्टीभित्र विपक्ष, विचार समूहहरू, फरक विचार समूहहरू सबैलाई एकै ठाउँ राखिराखेर सबैको धारणा समाहित गरेर अनि संसदीय बोर्डले उम्मेदवारहरू चयन गरेर आएका छौँ। जुन कर्तव्यमा म त्यहाँ राखेको छु त्यसले मलाई माथि जे अभ्यास दिइरहेको छ, मलाई जे अनुभव दिइरहेको छ, त्यो अनुभवले हामी अरू विभिन्न तहको कुरालाई पनि हल गर्दै जान सक्छौँ भन्ने लाग्छ। र अहिले हामी चाहिँ फरक फरक राजनीतिक दर्शन राखेकाहरू एक ठाउँ उभिएर दुईटा गठबन्धनको बिचमा चुनाव भइरहेछ। गठबन्धन गठबन्धन भनेर चाहिँ भनिरहने साथीहरू पनि गठबन्धनै गरेर आइरहनु भएको छ। र यो गठबन्धनहरू सबैलाई शुभकामना दिउँ र सबै
कुन कुन गठबन्धनको बिच चाहिँ अहिले प्रतिस्पर्धा हुँदैछ त? दुईटा भन्नुभयो।
होइन, त्यो त अब जुन तपाईँहरूलाई सार्वजनिक थाहै छ, त्यो यो भनेर मैले दल छुट्याउँदा फेरि कुनै दल छुट्ला एकातर्फको। त्यस कारणले अहिले हामी चाहिँ प्रतिस्पर्धाको रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन र अर्कोतर्फ नेकपा एमाले लगायतका दलहरू रहेको गठबन्धन छ। हामी कोही कसैको दुश्मन होइनौँ, यो कुनै रेस्लिङको मैदान पनि होइन, यो एउटा लोकतान्त्रिक अभ्यास हो। यो लोकतान्त्रिक अभ्यासमा हामी को कति सुसंस्कृत ढङ्गले प्रस्तुत हुन्छौँ, को कति जिम्मेवार ढङ्गले विचारलाई, संस्कारलाई यहाँ पनि राख्दछौँ भन्ने कुरा हुन्छ। त्यस कारणले मङ्सिर 4 ले दिने एउटा निर्णय त दिन्छ, प्रश्न जितारको मात्रै होइन, प्रश्न त्यसपछि हामी गर्ने कर्महरूमा कति इमान्दार सहकार्य गर्छौँ भन्ने कुरा हो। त्यो दिशामा जान पनि यो अहिलेको चुनावी प्रतिस्पर्धाले हामीलाई बल पुर्याउनुपर्छ। यो प्रतिस्पर्धाले लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, समाजलाई बलियो बनाउनुपर्छ, दलहरूलाई रूपान्तरित गर्नुपर्छ। साझा मुद्दाहरूमा चाहिँ दलहरू एक ठाउँमा चाहिँ फेरि जसले जित्दा पनि एक ठाउँमा काम गर्छौँ भन्ने खालका साझा मुद्दाहरूको खोजी पनि यो बेला चाहिँ गर्नुपर्छ।
पहिलेभन्दा यसपटक अलि उत्साहित हुनुहुन्छ?
निश्चय नै पहिले भन्दा उत्साही हुँदै गर्दाखेरि पहिलाको निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ अनुभव हासिल गर्न गए जस्तो भएको छ क्या। पौडी खेल्न गएको चाहिँ नजानेर डुब्यो भन्ने हुन्छ नि, तर कोही बेला के हुन्छ भने पौडी खेल्न गएको मान्छे डुब्यो, अलिअलि पानी खायो भने पनि त्यो मान्छेले केही न केही कुरा सिकिरहेको हुन्छ होइन। लर्निङ बाई डुइङ मिस्टेक भन्छ नि, गल्ती गरेर सिक्ने भन्ने कुरा। तर अगाडिका चुनावहरूमा जे गल्ती गरियो, जे कमजोरीहरू गरियो, जहाँ चुकियो, यी सबै कुराको अनुभवको जगमा चाहिँ अहिले हामी पूर्ण आत्मविश्वासको साथ आज मङ्सिरको 4 पुग्नु पूर्वको असोजको 23 मा के हुँदैछ भन्ने कुरो मुख्य कुरो होइन, तर मङ्सिर 4 पछिको परिणाममा के हुँदैछ भन्ने कुरामा पुरा क्लियर चित्रका साथ झापा क्षेत्र नम्बर 1 को पुरा परिणामको अनुमानका साथ हामी पूर्ण आत्मविश्वासका साथ मैदानमा छौँ।